Shut this thing off.
Shut it off, shut it off.
होइन, हाम्रो प्लान नै त्यही हो, झुकाउने हो मान्छेलाई।
सबभन्दा बेस्ट उसको डेडिकेसन एकदम।
यसरी छोयो। यता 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 छोयो।
छुँदै भन्नु। Okay,
चपली ग्याङस्टर ब्लुज भनेर आउला नि क्या त।
हजुर, gangster
thank you, thank you so much.
एकदम चाँडै पाउनुहुन्छ तपाईँहरू, ढुक्क रहनुहोस् दुईजना।
भनेपछि दाइले लिएर आउँदै हुनुहुन्छ।
होइन, धेरैचोटि यतिकै पनि लाग्छ मलाई होइन, यतिकै पनि दुईजनालाई भेट्दाखेरि एकदम धेरै सिमिल्यारिटी छ। अन स्क्रिन पनि कति पार्टमा लागेको थियो, म आशिषसँगै बसेर फिल्म हेरिरहेको थिएँ, म उसलाई भनि पनि रहेको थिएँ कति ठाउँमा तिम्रो एकदम सिमिलर देख्छ भनेर। सो त्यो I think धेरैजनालाई फिल हुन्छ होला।
artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छौँ। आज हामी केएल टावरमा छौँ। केएल टावर भनिरहँदाखेरि फेरि फिल्म हलमा आएका छौँ। आज ग्याङस्टार ब्लुज फिल्मको प्रिमियर सो रहेको र सम्पूर्ण चलचित्रका अभिनय गरेका कलाकारहरू यहीँ हुनुहुन्छ। त्यसै गरी अन्य चलचित्रकर्मी पत्रकारहरू आज आउनुभएको छ प्रिमियरमा। फिल्म हेरिसकेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ हामी कुराकानी गर्नेछौँ। फिल्म कस्तो लाग्यो भाइको?
एकदम राम्रो लाग्यो मलाई त्यो।
तपाईँहरू मैले प्रतिक्रिया लिएको छु, दुवैजना उस्तै उस्तै हुनुहुन्छ होइन? कतिले आयुष्मान भनेर झुक्किनु भएको छ कि यो प्रतिक्रिया लिनु भएको छ,
होइन, उहाँलाई चाहिँ आशिरमान भन्नुहुन्छ, मलाई चाहिँ आयुष्मान भन्नुहुन्छ।
आशीर्वाद भनेर छ
यसरी झुकिरहनु भएको छ होइन? किनकि तपाईँहरू दुवैजना उस्तै हुनुहुन्छ, हाइटको कुरा पनि उस्तै छ होइन?
होइन, हाम्रो प्लान नै त्यही हो, झुकाउने हो मान्छेलाई।
हाम्रो।
भनेपछि प्लानमै हिँड्नु भयो,
हजुर,
होइन, यसो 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 हुँदो रहेछ क्या। अब एउटा काम गर्दाखेरि अलि बिरामीहरू पऱ्यो भने चाहिँ होइन, ए भाइ गर्दैन यार भन्यो भने त मिल्यो नि त।
कामको कुरा मात्रै होला
कामको कुरामा मात्र, अरू काममा त आफ्नो मै नै हो नि त।
होइन, हाम्रो मुभीमा पनि त्यो स्टन्ट डबल उहाँ नै हो, उहाँ नै हो।
हो नि।
भनेपछि यसरी बुझाउँ ल, आयुष्मान नै हुनुहुन्छ यसमा त्यसो भए।
अब त्यो स्टन्टहरू गरिरहेको त मै त थिएँ नि त्यो, त्यही भएर त।
त्यही त।
ओके, हामी राजी भयौँ यसको लागि। मैले तपाईँलाई कुरा गरिरहेको थिएँ होइन, नयाँ भएर पनि यति राम्रो एक्टिङ गर्नुभएको छ भनेर धेरै प्रतिक्रियाहरू आयो होइन? तपाईँले सल्लाह दिनुहोस् न, यो चाहिँ भएन भनेर भाइलाई एक्टिङमा।
कसलाई चाहिँ? भाइलाई। अब त्यो सल्लाह गर्ने भनेर मैले भनेर त्यो आफ्नै ठाउँमा छ त्यो, म आफै मेरो भाइ अनुसार म भन्छु होइन। त्यो सबैलाई भन्यो भने चाहिँ अब सबैजनालाई थाहा हुनुपर्ने कुरा पनि होइन। त्यो आफू दुईजना भाइको कुरामा चाहिँ छ त्यो, घर घर कुरा गर्ने, हामी डिनर खाने गर्ने भनेर चाहिँ हामीले कुरा गर्ने गरिसक्यो है। त्यही कारणले गर्दाखेरि अरू त्यो चेन्ज गर भन्दाखेरि पनि योभन्दा राम्रो गर भन्ने चाहिँ म जहिले पनि पुस गर्छु।
त्यसो भए नराम्रो कुरा भन्नलाई अप्ठ्यारो हुन्छ, घर घर भन्नु होला होइन? सबैभन्दा बेस्ट यो लाग्यो भनिदिनुहोस् न, त्यो त मिल्यो नि।
सबभन्दा बेस्ट उसको डेडिकेसन अरूभन्दा पनि मैले, किनकि उसको अब म त घरैमा बस्ने मान्छे, उसले कति टाइम यो मुभीको लागि उसले स्पेन्ड गरेको छदेखि लिएर उसले आफ्नो बडीलाई काम गरेको छ, उसले एक्टिङलाई काम गरेको छ, त्यो मैले देखेको छु नि त। त्यही कारणले गर्दाखेरि त्यसलाई चाहिँ म धेरै नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। अनि त्यो चाहिँ जहिले पनि अगाडि बढ्दै लग भनेर चाहिँ भन्छु। एक्सन त बबाल्ने, मलाई गर्न मलाई आएर कस्तो भइसक्यो एक्सन होइन, पाएको छुइनँ भन्दाखेरि अब उसले गरेको देख्दाखेरि चाहिँ अनि त्यही भएर स्टन्ट चाहिँ मैले गरेको क्या।
अब
हजुर,
दाइसँग बसेर हेर्नु भएको थियो? भर्खर दाइसँग बस्नु भएको थियो छेउमा को हुनु?
दाइसँगै हो, दाइसँगै बसिरहेको थिएँ म।
दाइले कति बेला कति बेला तपाईँलाई कोट्याउनु भएको थियो, झस्काइरहनु भएको थियो, जुन जुन तपाईँको सिन आएको थियो नि?
एउटा पार्ट चाहिँ झस्किनु भएको थियो जब ओ आम सो सरी, ठिक हुनुहुन्छ? अनि उहाँको टाउको ठोकेँ त्यसैले। उहाँ मेरो नजिकै हुनुहुन्थ्यो। हजुर,
मैले भन्दै थिएँ नि तपाईँलाई, सबैभन्दा झस्काउने पार्ट कुन कुनमा उहाँले झस्काउनु भएको थियो भनेर?
I think मेरो भाइ मर्दाखेरि र त्यो जेलको सिन पनि।
जेलको सिन चाहिँ
हजुर,
एकदम छोयो त्यो बिचराले,
ए ओहो एकदम
यसरी छोयो, यता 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 छोयो।
छुँदै भन्नु। ओके, नयाँ भएर अभिनय गरिरहँदाखेरिको थोरै भनिदिनुहुन्छ दुःखको कुराहरू, सुखको कुराहरू धेरै भइसक्यो होला।
I think नयाँ नयाँ डेब्युटेन्ट, नयाँ नयाँ जो जो अस्पायर गर्नुहुन्छ नि एक्टर बन्नलाई, यो होल एन्टरटेनमेन्ट फिल्डमै आउनलाई, म के भन्न चाहन्छु नि, यो इन्डस्ट्री एकदमै राम्रो छ।
डेबी गर।
किनभने पहिला जस्तो मान्छेहरूको सोच थियो त्योभन्दा धेरै राम्रो भइसक्यो र अझै राम्रो हुँदैछ। त्यस कारण म आउनुहोस् भन्छु। त्यसैले अहिले हामी युथ पनि तान्दैछौँ।
तपाईँको बडी स्ट्रक्चरको कुरा गरौँ है त्यहाँनिरको, किनकि बडी स्ट्रक्चर जुन अलि बनाउनु भएको थियो नि, अलि पछि पनि अलि अर्कै देखिरहेको थियो।
बडी के
दाइले पनि भन्नुभयो घरमा धेरै मिहिनेत गर्नुभएको थियो भनेर होइन? कतिको मिहिनेत गर्नु पऱ्यो?
I think मैले कति 4 महिना जति चाहिँ लिन मसल्सको लागि जिम गरेको थिएँ र डान्स क्लासेस लिएँ अनि त्यही हो।
यो दारी सायद नेचुरल थियो त्यहाँनिर, कपाल कि दुइटै नेचुरल?
नेचुरल हुने त्यो एक्सटेन्सन जस्तो लाग्यो।
होइन, यो फेकै हो एक किसिमले।
तान्नु तान्नु त विग पनि हो मेरो यस्तो।
फिल्मको कुरा कपाल त
कपाल त पालेको हो, मेरै हो त्यो, don't worry.
त्यो मैले अघि डेडिकेसनको कुरा गरेको थिएँ नि, कपाल पाल्न कतिको गाह्रो छ त हामीलाई पनि थाहा छ नि होइन।
हजुर,
बढेपछि अनि फेरि काटेर अनि फेरि त्यो मुभीको लागि उसले जति डेडिकेसन दिएको छ। अब उसले बडीको कुरा गर्नुभयो जसरी भन्नुभएको थियो, लिन मसलहरू तपाईँले यादै गर्नुभयो भने नि मुभीमा उसले त्यो मसल बनाइरहेको बेलामा पनि नि मुभीमै उसको घटेको पनि देखाएको छ क्या। त्यो उसले घटाउनु चाहेर घटेको होइन, त्यो मुभीले त्यति चाह्यो नि उसकोबाट फिजिकली ऊ घट्यो क्या, त्यो चाहेर होइन क्या। त्यो हामीले अब एकदम राम्ररी अहिले हेऱ्यो भने चाहिँ थाहा हुन्छ पनि, दुब्लाएकै देखाएको छ होइन।
होइन, चाहेर हो, चाहेर हो।
कतिपय ठाउँमा चाहिँ दुब्लाएको पनि छ क्या।
त्यो फर्स्ट हाफमा चाहिँ त्यो जानी जानी लिन नै देखाउनु खोजेको, किनभने त्यो एक्सन सिन्स गर्नु पर्थेन प्रायः त्यता र एउटा डिसेन्ट बोय देख्नु पर्थ्यो, त्यसको लागि मैले घटाएको थिएँ आफ्नो वेट।
त्यो त
अब आयुष्मान आशिरमान दुवैजनालाई एउटै फिल्म हेर्न पाए अझ मजा आउँथ्यो होला जस्तो लागिरहेछ। के छ, केही छ प्लानहरू तपाईँको?
I think that's a surprise. हामी छिटै लिएर आउँछौँ।
त्यो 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 सरप्राइजै राखौँ, यहाँहरूले बरु त्यो तताउनुहोस् होइन, अनि तताउँदाखेरि अनि त्यो माहौल एउटा बनाइदिनु होइन, अनि हामी
हजुर हजुर
झकझकै रहनेछौँ, ततै रहनेछौँ।
हजुर हजुर
चपली ग्याङस्टर ब्लुज भनेर आउला नि के त।
हस्, thank you, thank you so much.
एकदम चाँडै पाउनुहुन्छ तपाईँहरू, ढुक्क रहनुहोस् दुईजना।
भनेपछि दाइले लिएर आउँदै हुनुहुन्छ
यो हिन्ट हो कि, यो हिन्ट हो।
बुझ्यो, किनकि प्रड्युसर अगाडि आइसकेपछि उहाँले ल्याउँदै हुनुहुन्छ भन्ने कुरो केही न केही थाहा पाइयो होइन।
हजुर हजुर, धेरै धेरै
हस्, thank you so much.
धन्यवाद।
धन्यवाद।
मुभी हेर्नु भएन, कस्तो लाग्यो त?
हजुर, I think entertaining package थियो, फुल एभ्री एस्पेक्टबाट जति पनि मसाला हुनुपर्छ फिल्ममा त्यो थियो। राम्रो पर्फर्मेन्सेस थियो। आशिरमानको पर्फर्मेन्स एकदमै मन पर्यो। सँगसँगै संयम, रोजिसा, एना सबैजनाले आफ्नो पार्टमा एकदम राम्रो गर्नुभएको छ। सो फिल्ममा लाइक ह्याप्पी पार्ट्स, स्याड पार्ट्सदेखि एक्सनदेखि त्यो लभ अनि फ्यामिली अनि फ्रेन्डसिपको बन्ड, एभ्रिथिङ यस्तो मजाले समेटिएको छ, जुन चाहिँ मलाई जहिले पनि I think Hemraj बिसीको सबभन्दा स्ट्रङ्गेस्ट पार्ट त्यही लाग्थ्यो, किन एकदमै मजाले स्टोरी भन्नुहुन्छ उहाँले। सो यसपालि पनि त्यो पाएँ। सो रमाइलो लाग्यो, एन्टरटेनिङ लाग्यो हेरुन्जेल।
यो लभ अनि एक्सन दुवै कुराहरू छ होइन, त हेरिरहँदाखेरि वाह भन्ने टाइपको कुन चाहिँ आयो? लभ
होइन, त्यस्तो कुनै पर्टिकुलर हेरेर वाउ त्यस्तो आउने भन्दा पनि अल इन अल जुन प्रकारले प्याकेज गरिएको छ त्यो फिल्ममा, त्यो चाहिँ मन परायो मलाई। यो फिल्ममा एकदम राम्रोसँग ब्यालेन्स गरेर बनाइएको छ क्या मेरो विचारमा।
आयुष्मानसँग तपाईँ चलचित्र गर्नुभएको छ होइन, आयुष्मानकै भाइ आशिरमान हुनुहुन्छ, लगभग उहाँहरूको धेरै कुराहरू मिल्छ।
हजुर,
मैले बडी स्ट्रक्चरदेखि लिएर फरक कुराहरू गरेँ, कता कति लागेन आयुष्मान जस्तो भन्ने?
होइन, धेरैचोटि यतिकै पनि लाग्छ मलाई होइन, यतिकै पनि दुईजनालाई भेट्दाखेरि एकदम धेरै सिमिल्यारिटी छ। अन स्क्रिन पनि कति पार्टमा लागेको थियो, म आशिषसँगै बसेर फिल्म हेरिरहेको थिएँ, म उसलाई भनि पनि रहेको थिएँ कति ठाउँमा तिम्रो एकदम सिमिलर देख्छ भनेर। सो त्यो I think धेरैजनालाई फिल हुन्छ होला फिल्म हेर्दा।
सँगै बसेर हेरेको भन्नुभयो नि होइन, कुन कुन कुराहरूमा अलिक झकझकाउनु भयो अथवा हुन्छ नि छेउमा बसिरहँदाखेरि?
मैले त कतिचोटि भनेँ उसलाई यस्तो राम्रो गरेको छौ, कति राम्रो गरेको छौ भनेर, किनभने त्यो जेन्युनली फिल भएको थियो एज एन एक्टर, किनभने उसको फर्स्ट फिल्म हो र फर्स्ट फिल्म जस्तो फिल हुँदैन पर्फर्मेन्स हेर्दाखेरि चाहिँ। एकदमै जुन एउटा प्यासन हुन्छ एउटा एक्टरमा, त्यो देखेँ मैले उसभित्र, स्पेसली त्यो ग्याङ्स्टर बनिसकेको पार्टहरूमा त्यो इन्टेन्सिटी जुन प्रकारले उसले पर्फर्म गरेको छ। I think धेरै कम एक्टर्सहरूले डेब्यू फिल्ममा यसरी पर्फर्म गर्न सक्छन् होला जुन वेमा उसले फिल गरेको छ। So I think he has a very bright future. म उसलाई घरिघरि भनिरहेको थिएँ यो कुरा पनि फिल्म हेर्दाखेरि पनि।
हस्, thank you so much.
Thank you, thank you.
The gangster blues movie कस्तो लाग्यो?
मलाई मन पर्यो।
मन पऱ्यो? विशेष गरी पाटो, किनकि एक्सन पनि छ, लभ पनि छ,
होइन, यो जुन टाइपको मुभी हो है, यो कम प्र्याक्टिस भइरहेको थियो, एकदमै हेमराजले एकदम राम्रो काम गर्नुभएछ।
नयाँ कलाकारहरू हुनुहुन्छ यसमा होइन, विशेष गरी आशिरमानको कस्तो लाग्यो एक्सनको कुराहरू?
सबै सबै कुरा राम्रो छ। आशिरमानले जे काम गरेको छ एकदमै राम्रो काम गरेको छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
Movie हेर्नुभयो, कस्तो लाग्यो?
Good feelings. हजुर, हेरी हेरी रमाइलो छ फिल्म। I think मनपर्छ जस्तो लाग्छ मलाई अरूलाई, मलाई त मन पर्यो।
एक्सन लभ दुवै देखियो, अलि
यो सबै स्टोरी, एउटा स्टोरी चाहिँ मजाले भनिएको देख्न पाइयो क्या। सो एक्सन पनि छ, यो सबै चिजहरू हुँदा हुँदै पनि स्टोरी चाहिँ राम्रोसँग हुन्छ नि, इन्ट्याक्ट भएर चाहिँ फर्स्टदेखि लास्टसम्म नै बाँधेर लिएर गइरहेको थियो। त्यो सबभन्दा राम्रो पक्ष चाहिँ त्यो छ।
नयाँ एक्टरले पक्षमा के भन्नुहुन्छ? नयाँ एक्टरले त्यो
नयाँ एक्टर अब उसले यसमा चाहिँ के अरे राम्रैसँग काम गरेको छ। म एक्सिलेन्ट एकदम वाह वाह भनेर भन्दिनँ होइन, तर पहिलो स्टार्टको लागि उसले जति दिनुपर्ने एफर्ट त्यो सबै दिएको छ। आउँदो दिनहरूमा अझ इम्प्रुभ गर्दै उसले त्यो गर्छ जस्तो लागेको छ। पोसिबिलिटी चाहिँ देखाएको छ जे होस्।
Thank you so much. कस्तो लाग्यो सँगै बसेर हेर्दाखेरि मुभी?
एकदम एकदम रमाइलो लाग्यो। जस जुन एउटा मेहनत गरेको थियौँ होल टिमले होइन, अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ त्यसको रिजल्ट एकदमै राम्रो आयो रहेछ भन्ने अहिले चाहिँ फिल भयो।
बाहिर बाहिर पनि कल्लु कल्लु भनेर बोलाउनु भएको छ। विशेष गरी तपाईँका मुभीहरूमा काटमार बढी हुन्छ कि, खास चाहिँ यो काटमार गर्न अब त अलिक सजिलै भयो मुभीमा।
अब खोइ यत्रो सानो मान्छेलाई किन डाइरेक्टरहरूले खालि काट्न लाउनुहुन्छ म बुझ्दिनँ होइन, तर जे होस् हजुरले भनेको नि त्यही ठिक हो। मैले पनि अहिले यसो सोचेँ, अँ त है त्यो धेरै काटमार भयो हाम्रो मुभीहरूमा मैले खेल्नेमा जस्तो फिल भइरहेको थियो। तर अब स्टोरीको जनर, हाम्रो यो फिल्मको जनर नै यस्तो भएको कारणले गर्दाखेरि अथवा स्टोरीको डिमान्ड भनौँ न, अब
तपाईँलाई विशेष गरी अब दर्शकले काटमारै हेर्नुभयो, किन तपाईँ आइसकेपछि नकाटेको भयो भने अलिक मजा आउँदैन कि जस्तो लाग्यो।
यो हेर्दा मात्र फुच्चे रहेछ, डेन्जर रहेछ भन्नु होला फेरि अडियन्सहरूले मलाई। हजुर
आशिरमानसँग अभिनय गर्दाखेरिको मजाहरू भनिदिनुहोस् न, किनकि नयाँ हुनुहुन्छ उहाँ।
होइन, नयाँ हुँदाखेरि पनि कहिले पनि नयाँ जस्तो फिल भएन होइन, किनभने पहिलादेखि हामी वर्कसपमा पनि सँगै काम गरिरहेको हुन्थ्यौँ र वर्कसपमा पनि उसको त्यो मच्योरिटी लेभल, उसको डिसिप्लिन एकदमै र सिन्सियर थियो एकदम पहिल्यैदेखि। र वर्कसप हामीले 2 महिना सँगै बिताएको भएर प्लस हामी रुम पार्टनर पनि थियौँ नेपालगञ्जमा 70 दिनसँगै बस्दाखेरि होइन, अनि त्यो बेला भएको भएर उसको बानी बेहोरा सबै थाहा भएको भएर एकदमै सजिलो भएको थियो। एकदमै ऊ नयाँ भए पनि कहिले पनि नयाँ जस्तो फिल एक दुई ठाउँमा कतै ऊ भएको थियो होला सुटिङको बेलामा, तर त्यसलाई पनि उसले एकदम मजाले ह्यान्डल गरिदिएको थियो।
त्यो नेपालगञ्जको त्यो जुन तपाईँको बोल्ने टोन छ नि थोरै चेन्ज छ, अलिक गाह्रो पऱ्यो केही भयो?
र गाह्रो भन्दा पनि अब हाम्रो हेमदाई अनि हेमदाईको साथीहरू हुनुहुन्छ, उहाँहरू सब नेपालगञ्जकै हुनुहुन्छ, उहाँहरूसँग अलिकति सङ्गत गर्ने मौका पाएँ मैले होइन। अनि त्यसपछि चाहिँ बिस्तारै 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 त्यहाँ भिज्दै गएपछि अलिअलि टोनहरू पनि आउन थाल्यो। त्यही हो, जे बेसिकली चाहिँ हेमदाई र हामी अनि हाम्रो वीरेन्द्र हमाल सर हुनुहुन्थ्यो वर्कसपमा, उहाँले जस्ट टोनमा अलिकति हेल्प गर्नुभएको छ, उहाँहरूले हेल्प गर्नुभएको छ र त्यसलाई अलिकति क्यारी गर्ने ट्राई गरेँ हो मैले।
Thank you so much.
हस्, thank you, thank you.
Movie रमाइलो छ, एक्सन मुभी हो, एउटा ग्याङस्टर नै, अब ग्याङस्टार ब्लुज भन्ने टाइटलले पनि अलिकति एक्सन सम्बन्धी नै इन्डिकेट गर्छ, ग्याङस्टर मुभी हो। पक्कै पनि हेमराज जीसी भाइ एकदम राम्रो डाइरेक्टर हो, किन उहाँले अर्को प्रमाणित गरिदिनु भएको छ। इन्टरटेन छ चाहिँ एकदमै फिल्ममा एकदम सरल तरिकाले प्रस्तुत गर्ने भएको छ। कलाकारहरूको अभिनय एकदमै राम्रो छ, सबैजना धेरैजना नयाँ रहेछन्, नयाँ कलाकार भए पनि अब त्यो नायिकाज्यूले चाहिँ एउटा फिल्म खेल्नु भएको थियो, मैले हेरेको छु त्यो जेरी भन्ने, उहाँको सेकेन्ड फिल्म होला सायद। तर जुन नयाँ चाहिँ हिरो हुनुहुन्छ उहाँको चाहिँ अत्यन्तै राम्रो लाग्यो। हामी उहाँलाई इन्डस्ट्रीमा welcome गर्न चाहन्छौँ, पोटेन्सियल छ उहाँमा, खुसी लाग्यो मलाई।
सँगै बसेर मुभी हेर्नुभयो होइन, प्रतिक्रिया कस्तो पाउनुभयो?
हजुर, खै अब प्रतिक्रिया राम्रै आइरहेछ, it's going good, राम्रै आइरहेछ भन्नु पऱ्यो।
योभन्दा अगाडि पनि तपाईँले धेरै मुभी सफल दिनुभएको छ होइन, यो मुभीको तरिकाबाट अलि एक्सनमा बढी आउनु भएको छ होइन, एक्सनको पाटोबाट कस्तो पायो?
एक्सनको पार्ट खिच्न चाहिँ गाह्रो, एकदमै गाह्रो, तर अब त्यही हो, स्क्रिनमा आउँदाखेरि of course it looks good, राम्रो देखिन्छ। मेहनत चाहिँ अलि धेरै लाग्ने एक्सन गर्नलाई। अनि सिम्पल लभ स्टोरी गर्दाखेरि भन्दा एक्सन मुभी गर्दाखेरि चाहिँ अलि बेसी नै टेन्सन हुने रहेछ सेटमा। मेरो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो, अनि भनौँ न अलिक गाह्रो नै भयो त्यसले गर्दाखेरि पनि, तर जस्तो खालको रेस्पोन्स आइरहेछ it's good.
तपाईँले पहिल्यैदेखि त नयाँ कलाकारहरूलाई धेरै ल्याएर सफल बनाउनु भएको होइन, अहिले आशिरमानको अभिनय पनि एउटा राम्रो देखिएको छ होइन, आशिरमानको अभिनयमा जुन सुटिङको क्रममा कस्तो देखिएको थियो?
सुटिङ क्रममै होइन, त्यो उसको त्यो जस्तो फर्स्ट जसरी हामीले सुट सुरु गर्दै गयौँ, सुरु सुरुमा चाहिँ अब अफकोर्स उसको लागि पनि फर्स्ट एक्सपिरियन्स थियो, क्यामेरा अगाडि फेस गर्नु, त्यो युनिटको अगाडि आएर काम गर्दाखेरि उसलाई अलिकति अनकम्फर्टेबल त्यस्तो भइरहेको थियो। तर जसरी त्यो 2-4 दिनको सुटिङ निक्ल्यो अनि सुटिङ अगाडि बढ्दै गयो, त्यसपछि चाहिँ he was comfortable. अनि त्यही चिज हो जस्तो लाग्छ स्क्रिनमा चाहिँ देखिया छ, अनि उसकै मेहनत हो त्यो, अनि ग्रेजुअली ग्रो गराएको छ। अनि ट्रस्ट मी, यो फर्स्ट फिल्म हो, आशिरमान देशराजको काम देख्न अझै टन्नै बाँकी छ, अनि अझै योभन्दा बेटर फर्ममा एज एन एक्टर उसलाई देख्नुहुन्छ।
Thank you so much.
Thank you.
But you were great. Aashirman. Vlog, yeah, this is gonna go on my vlog. Wow. My camera is there, so thank you. Oh my god, I just got a kiss from you. Girls, please, please be jealous. Oh my god, Ayush, so good to see you after so long.
Good to see you too.
Yay!
You're not glad to see me.
I was praising you अघिदेखि.
I'm like so hurt right now.
I'm praising you अघिदेखि.
Okay, shut this thing off. Shut this thing off.
Ah!
Shut it off, shut it off.
Okay, I'm gonna go. I was just waiting for you guys to
चिल्लो।
Yeah, well.